म एडमिट पनि भएँ है, डराइ डराइ यति डर लागेको थियो यो समय। कति नानीलाई सम्झिरहेको थिएँ र पनि अब गर्नै पर्ने अवस्था छ है, गर्नुको लागि नै गएको अब अपरेसन। अनि यहाँनिर चाहिँ अब मासी अब जो मलाई अब हेर्नु राख्नुभएको थियो उहाँ है, उहाँले चाहिँ मलाई तयारी बनाउनु हुँदैछ अपरेसनको लागि है, कपाल भाती दिनुहुँदैछ।
ए बत्ती कस्तो उज्यालो ए म त रेडी हुँदैछु अब हो अपरेसनको लागि।
एउटा डर मनमा छ एकदमै, नानी सम्झिरहेको थियो, हस्बेन्डलाई सम्झिरहेको। अनि यसरी नै म तयारी भएँ, अपरेसनको लुगाहरू पनि लगाएँ। फाइनली मलाई भित्र लग्यो है। अनि डराइ डराइ मेरो छोराले कति रुप्यो मेरो छोरा है, कति माया लागेको। अहिले पनि मलाई मन दुखेको अब नानीलाई सम्झिँदै। त्यसरी नै मेरो अपरेसन अब सुरु भयो। र त्यहाँबाट भित्र पसेपछि त अब केही थाहा नपाउने, तर कता कता के हो उठ्दिनँ क्या हो अपरेसन सकेर भन्ने पनि यस्तो भइरहेको थियो है। उठिनँ भने अब भन्ने त्यो सबै त्यस्तोहरू सोच्दै बसेको। अनि र पनि अब सक्सेस भयो, राम्रो भयो अपरेसन है। बाहिर पनि नानीले रुँदै भए पनि भिडियो गरेछ, डल्लै फुल गर्नु नसके पनि आधा उधा चाहिँ बिचरा मेरो छोराले गरेछ। अनि कस्तो डर लागेको देखेर आफूलाई यो सबै यस्तो अवस्थाहरू पनि कस्तो कस्तो आएको जीवनमा, डर धेरै लाग्यो। आमा बिचरा है, मेरो आमा माया पनि लागेको, मेरो अब बाबा हुनुहुन्न, आमाले नै अब खानु ल्याउनु नानी हेर्नु बिचरा गर्नुभएको। एक त हस्बेन्ड पनि हुनुहुन्थेन। त्यसरी गर्दै गर्दै मेरो अपरेसन सक्सेस भयो है। यसरी नै अपरेसन हुँदै थियो। फुल भिडियो नगरे पनि भाइले है, छोराले रुँदै भए पनि भिडियो गरेछ। अहिले देख्दै आफूलाई डर लागेको, कस्तो एकदम स्वर्ग नै पुगेर, स्वर्ग हो कि नर्क नै पुगेर फर्किँदै रहेछ है। यस्तो डरै लाग्दो नानीको कस्तो याद आएको, डर लागेको। राम्रै भयो सबै मेरो भएर।
भोलिपल्टको मेरो मुकबाङ हस्पिटलमा।